हेलो र तपाईहरु सबैजनालाई चाहिँ दीपावलीको धेरै धेरै शुभकामना। आजदेखि तिहार स्टार्ट भइसकेको छ र अब हिजो पनि हामीले कुराहरू गरिरहेका थियौँ, तिहारमा चाहिँ यति धेरै सपिङ गर्नुपर्छ, यति धेरै सपिङ गर्नुपर्छ, दसैँ चाहिँ दसैँ दसैँ जस्तो लागिरहेको थिएन।
यस
तर जुन चाहिँ बेलादेखि चाहिँ यो तिहारको सपिङ स्टार्ट भयो त्यहाँदेखि चाहिँ हुन्छ ए तिहार त पक्कै पनि तिहारै जस्तो लागिरहेछ होइन। र यति धेरै मान्छेहरूले चाहिँ यति अब आफ्नो घरमा चाहिँ एकदमै झिलिमिली बत्तीहरू राखेर हुन्छ नि, अब सबैजनाले चाहिँ लक्ष्मी देवता मेरो घरमा, लक्ष्मी देवता मेरो घरमा भनेर बोलाइरहनु भएको छ। Let's see भोलि चाहिँ कसको घरमा चाहिँ जानुहुन्छ त हाम्रो माताजी। र यही भन्दै तपाईँहरू सबैजनालाई we would like to welcome to Call Kantipur. Yes, र कल कान्तिपुरमा चाहिँ कल गर्नुको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, के अरे कल गर्नुहोस्। नम्बर्स are 5192002 र 5192003 are our calling numbers.
Yes, अब हामी लक्ष्मी माताको पर्खाइमा त छँदैछौँ होइन, त्यसका साथसाथ तपाईँहरूको कल्सहरूको पनि पर्खाइमा छौँ। सो सुस्ताले नम्बर्सहरू भनिसकेको छ, सो त्यही भएर अब धेरै ढिलो नगर्नु, छिटो छिटो डायल गर्नुहोस् हाम्रो नम्बर्सहरू। One more time 5192002 and 5192003। So दुईवटा नम्बर्सहरू डायल गर्नुहोस्। सो आज चाहिँ कल कान्तिपुर के चाहिँ हुनेवाला छ त भन्दाखेरि चाहिँ अब आजदेखि तिहारको रमझम सुरु भइसकेको छ। अब त्यो रमझममा हामी पनि डुबिसकेका छौँ। सो स्पेसल अब तिहार भन्ने बित्तिकै है मान्छेको दिमागमा के के आउँछ? झिलिमिली बत्ती होइन, अनि मिठो मिठो खाने, अनि देउसी भैलो के, देउसी रे भैली राम होइन, त्यो कुरा चाहिँ हुन्छ तिहार भन्ने बित्तिकै अल अफ अ सडन हुन्छ अटोमेटिकली आइ नै हाल्छ होइन।
देउसी रे।
सो त्यही भएर आज हाम्रो कलरसँग पनि हामी त्यही कुरामा बेस भएर चाहिँ हामी कुरा गर्नेछौँ। सो गाइज बी रेडी, एकदमै रमाइलो हुनेवाला छ। केही प्रश्न पनि छैन आज है, के प्रश्न भनेर सोचिराख्नु भएको होला कि फेरि
होइन, अब त्यो विषयमा कुराकानी भन्दा पनि हुन्छ नि, अब अफकोर्स अब देउसी भैलो खेल्नु नै पर्छ होइन। अब रिहर्सल क्या, आज चाहिँ हामी रिहर्सल गर्छौँ त देउसी भैलोको। र कल गर्नुहोस्, यस कल गर्नुहोस् र जसले चाहिँ यो रिहर्सल टाइममा चाहिँ एकदमै राम्रो देउसी हुन्छ नि भैलो भट्याउनुहुन्छ उहाँलाई चाहिँ हामी स्पेसल गिफ्ट्स रहेको छ।
भोलिको लागि।
र त्यसको लागि के गर्नुपर्ने हुन्छ त, कल गर्नुहोस् and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, एज you can see ढ्यान्टडेन हामी आइसकेका छौँ फेसबुकमा लाइभ। सो यता चाहिँ के अरे राइट कमेन्ट भनेर छ, त तपाईँले त्यसमा चाहिँ कमेन्ट लेख्न सक्नुहुनेछ होइन। सो अब एकदमै राम्रो राम्रो देउसी भैलोको गीतहरू लेखेर पठाउनु होला र अब गिफ्टहरू चाहिँ जित्नु छ भने चाहिँ तपाईँले कल गर्नुपर्ने हुन्छ है त। र तिमी स्टार्ट गर्ने हो त, तिमीलाई आउँछ देउसी खेल्न भट्याउन?
आउँछ नि, किन नआउनु, सानैदेखि खेल्दै आइरहेको आउँछ नि।
ल ल ल ल ल 1 2 3 गो। के भन्न भन्।
कलर छ होइन, म एकछिनमा भन्छु, हाम्रो कलरको लागि होइन आज खास गरी
यस्तो झेली छ यो, यस्तो झेली छ कि
झेली गर्नुमा सुस्ताबाट सिकेको, किनभने यसले जहिले पनि होइन म ल ल भन्नुहोस् न त सुस्ताजी तपाईँको के छ भने कहिले यसले मेरो आन्सर दिन्न, म किन दिने, म यसैबाट सिकेको क्या। सी is the pro होइन, प्रोबाटै सिक्नु पऱ्यो नि त।
very bad. Anyway we have our caller, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो
हेलो।
हेलो हजुर, हेलो,
हेलो, हजुरको शुभ नाम?
हजुर।
हजुरको शुभ नाम?
मेरो निमा रुम्बा।
निमा रुम्बा।
हजुर।
वाउ, निमा रुम्बा,
तपाईँलाई गीत गाउन आउँछ निमा रुम्बाजी?
मिस क्याटवक।
मलाई आउँदैन।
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 तपाईँलाई देउसी खेल्न आउँछ? I mean like देउसीमा कसरी भट्याउँछ तपाईँलाई थाहा छ?
हजुर।
तपाईँ सुतिरहनु भएको छ कि तपाईँ उठिरहनु भएको छ कि तपाईँ एकदमै अल्छी लाएर बसिरहनु भएको छ?
तपाईँले
म सुतेर हेरिरहेको छु हजुरको प्रोग्राम।
ओके सुतेर हेरिराख्नु भएको छ,
ओके, सो अलिकति जाँगर लिएर आउनुहोस् न त।
उठ्नुहोस् न अब, उठेर बन्चारे बसेर कुरा गर्नुहोस् न।
मेरो सुत्ने बानी छ 5 बजीदेखि।
ओके हस् ल। निमाजी, तपाईँले अहिलेसम्म कहिले तिहारको बेला देउसीको गीत भट्याउनु भएको छ?
हजुर।
छैन।
छैन।
त्यो गीत आउँछ तपाईँलाई?
हजुर। गीत पनि आउँदैन, सुन्ने गर्छु।
ए ओके ल, सो अब अर्को कलर हुनुहुन्छ होला होइन, सो उहाँले गीत गाएर सुनाउनुहुन्छ, तपाईँ चाहिँ सुनेर बस्नुहोस् है त।
ए सुन्ने गर्नुहुन्छ।
Thank you so much for calling निमाजी, bye bye.
ल के ल म गाउँछु ल।
ओके
ल 1 2 3 त भन।
ल 1 2 3 गो।
ए आएका हामी तिमी भन न,
त्योभन्दा अगाडि त भन्नु पर्यो नि होइन?
म भन्न चाहिँ पछाडिको भन नि त।
ए ल ल फर्स्टमै आएको तिमी?
ल ए आएका हाम फर्स्ट, अनि फर्स्टमै त आएको नि त, अनि
के भन्दैन फर्स्टमा त आएका हामी भनेर। हट
फर्स्ट त्यही भन्छ। अनि त्यसो देउसी रे ए झिलमिली जिल्ला देउसी रे ए कति रुपियाँ मिल्ला देउसी रे।
हट कस्तो छ हेर्नु। यसले हुन्छ नि फर्स्ट च्याप्टरको नभनेको नि एकैचोटि मिडल च्याप्टरको भन्छ यार। Anyway, we have our next caller है त, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
हेलो
हेलो, नमस्ते, नमस्कार
नमस्ते, नमस्कार।
दुवैजनाले। ल मेरो हात जोडी 10 औँला
ल हाम्रो पनि 10 औलाको नमस्कार छ तपाईँहरूलाई, 20 औला
हाम्रो त 20वटा औँला भयो नि त हाम्रो त
20वटा भयो।
दुईजना जोडेर।
दुईजना जोडेर।
अनि उता हाम्रो टेक्निसियन सरले फोन रिसिभ गरिदिनु भयो नि,
हजुर,
हजुर
अनि उहाँकोसँग 30वटा भयो।
हजुर, शिशिर दाईलाई पनि जोडेर, सुस्ताको पनि जोडेर।
उहाँ चाहिँ प्रोड्युसर हुनुहुन्छ फेरि।
हो र।
हजुर
अनि दीपावलीको रमझम काठमाडौँतिर रमाइलो हुँदै होला होइन?
एकदमै रमाइलो भइरहेको छ सबैको घरमा। अब धेरै जसोको घरमा चाहिँ झिलिमिली बत्तीहरू हामीले देखिरहेका छौँ। अनि त्यसै गरी चाहिँ न्यु रोड असनतिर त यति भिड छ कि यति भिड छ कि सबैजनाले चाहिँ अब तिहारको लागि सपिङ गर्दै हुनुहुन्छ, लक्ष्मी देवताको लागि चाहिँ सजाउने चिजहरू कति धेरै, अब नयाँ नयाँ फेसिलिटिजहरू पनि आइसक्यो नि त होइन?
हजुर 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 हजुर, हो नि हो नि हजुर।
सो तपाईँहरूको घरतिर त्यो पुरा दियो नै बाल्नुहुन्छ कि आजकल त इलेक्ट्रिक दियो पनि आइसक्यो, त्यो बाल्नुहुन्छ?
अहिले त पहिलाको परम्परागत रूपमा जुन माटाको एउटा माटोको त्यो दियोमा होइन एउटा सलेदो त्यो राखेर बाल्ने चलन थियो नि,
हजुर
हजुर
त्यो क्रमिक रूपले कम हुँदै गएर अहिले इलेक्ट्रिकद्वारा यो जुन हुन्छ नि झिलिमिली बल्ने बाल्ने क्रम चाहिँ धरान पूर्व त्यस्तै भइरहेको छ।
हजुर हजुर हजुर,
म हिजो मात्र इलामबाट यहाँ धरान आइपुगेको थिएँ, बिर्तामोड झापा बसेँ होइन।
हजुर
बिर्तामोडमा पनि यति रमाइलो तिहार लागेको, इलाममा कति रमाइलो थियो भने इलाम भन्दा पनि झापामा कति रमाइलो लागेको मैले अनुभव पाएँ होइन। धरानमा यति रमाइलो भइरहेको छ हौ।
एकदमै रमाइलो भइरहेछ होइन?
हजुर है,
हो नि
तपाईँले जति मजाले अब बयान गर्नुभयो नि तिहार कस्तो लागिरहेको छ उता सुन्दै हामीलाई पनि एकदमै रमाइलो लागिरहेको छ होइन।
हजुर, हो नि।
अनि यो रमाइलो कुराकानीमा हामीले तपाईँको नामै सोध्न बिर्स्यौँ कि,
हुन त अब हजुरको टङ्क किराँत।
टङ्कजी।
हजुर,
अनि यसो सुन्दा चाहिँ अब तपाईँ वरपर तिहार चाहिँ मजाले लागिरहेको छ होइन। सो सानो छँदा चाहिँ तिहार भन्ने बित्तिकै तपाईँलाई के कुरा चाहिँ एकदमै रमाइलो लाग्थ्यो तपाईँ सानो छँदा चाहिँ?
ओहो कति रमाइलो। सानो हुँदाखेरि पहिला म धनकुटा, मेरो जन्मथलो चाहिँ धनकुटा।
हजुर,
धनकुटामा बस्दाखेरि एक त भाइटिका लाइन थियो, दिदी बहिनीहरू हुनुहुन्छ होइन।
हजुर
अनि त्यो जुन एक खालको गाउँमा खेल्ने हुन्छ नि तिहारको विशेष दिनमा मात्रै खेलिने एउटा त्रिपासा भन्छ, यो जराएको सिङद्वारा बनाइएको होइन।
हजुर
त्यो चाहिँ अब म जताततै देख्दिनँ, त्यो एक खालको स्थानीय तहमा गाउँ बस्तीहरूमा मात्रै त्यो रमाइलो गर्ने के 5 रुपियाँ 10 रुपियाँ कति आफ्नो सक्दो त्यति राखेर चाहिँ ओ त्रिपासा भन्ने हुन्छ क्या, त्यो जराएको सिङद्वारा बनाइएको हुन्छ, त्यो 3वटा मात्र हुन्छ।
मैले पनि सुनेको छैन। हजुर हजुर, अह
अनि यस्तो हातले चाहिँ खेरिरी पारेर चाहिँ यस्तो फ्याँक्ने होइन। अनि त्यसमा चाहिँ 13, 17, 18 दाउ पऱ्यो भने आफूले मारियो, 15 पऱ्यो भने मारियो, तर त्यहाँ 3, 6 त्यस्तो नम्बर आयो भने चाहिँ 9 पऱ्यो भने चाहिँ फेरि आफूले तिर्नुपर्ने के, त्यस्तो खालको खेल खेलेको याद आउँछ।
हजुर,
तर त्यो खेल चाहिँ अहिले छैन, म कतै
छैन।
हजुर
पनि देख्दिनँ। तर पनि म गत साल उता के अरे दार्जिलिङ गएको थिएँ होइन, दार्जिलिङमा चाहिँ त्यस्तो खेल्दा रहेछन्।
हजुर।
ठ्याक्कै मैले धनकुटा नेपालमा खेलेको याद दार्जिलिङमा चाहिँ त्यो याद दिलायो होइन त्यो खेलले।
हजुर
तर त्यो खेल चाहिँ यतातिर धरानतिर चाहिँ खेलेको म देख्दिनँ, धरान यता अब भनौँ।
ए ओके, सो अब त्यो खेल त भइ नै हाल्यो होइन, तर अब बच्चा बच्चा बेलामा या त अहिले पनि हुन्छ नि तपाईँले तिहार भन् देउसी खेलेको।
हजुर, त्यो देउसी खेलेको क्या त्यो अब पहाडको ठाउँमा धनकुटाको एउटा खालसा छिन्ताङ शहीद भूमि अहिले भन्छ, अहिलेको राज्य संरचना अनुसार गाउँको नाम चाहिँ खालसा छिन्ताङ शहीद भूमि भन्छ होइन।
हजुर।
अब छिन्ताङ एउटा धार्मिक हिसाबको दृष्टिले हेर्दाखेरि पनि खालसा छिन्ताङ चाहिँ विशेष यो एउटा धार्मिक ठाउँ। हामी त्यतातिर घुम्दाखेरि अब अँधेरो रातमा अब होइन एउटा लालटिन बालेर होइन दुई तिनजनाको ग्रुप मिलेर तल्लो घर माथिल्लो घरको बडाको छोरा काकाको छोराहरूसँग दाजुभाइ मिलेर खेल्न गइन्थ्यो होइन।
हजुर है
दरमानी मानी त्यो त्यतिखेर त अब 1 रुपियाँ 4 आना 5 पैसा राखिदिनुहुन्छ, कति खुसी क्या
है हजुर।
ल त्यो याद आउँछ, त्यो याद आउँदा आउँदै ल गीत गाउँ न त, त्यसो देउसी भैलो खेलौँ न त, आज चाहिँ अब रिहर्सल गरौँ के होइन त?
त्यो याद आउँछ होइन।
हामी चाहिँ पछाडिदेखि
कस्तो
तपाईँलाई याद छ कि छैन? त्यसको लिरिक्स याद छ कि छैन?
यस लिरिक्स।
होइन त्यो देउसी खेलेको त अब याद छ, खेलेको पनि होइन, तर देउसी गीत खासै त्यस्तो मलाई त आउँदैन
हजुर
अलि अलि
होइन।
जति आउँछ।
अलि अलि त केही त याद होला नि त।
यो के अरे अलिअलि त याद छ होइन।
तर म चाहिँ कस्तो भने नि, भट्याउनेमा चाहिँ एकजना हाम्रो दाजु हुनुहुन्छ होइन, मणिकुमार राई हो उहाँको।
हजुर, ल हाम्रो दिदीले भट्याइदिनुहुन्छ, तपाईँ चाहिँ देउसी रे भन्नुहोस् न त है त।
ए हुन्छ ल ल ल हुन्छ,
ल हाम्रो निलमले गीत गाउँछु गीत गाउँछु अघिदेखि मलाई भनिरहेको छ कि गीत गाउँछु भनेर।
होइन म त नगाउने, तिमी प्रो हो नि त, तिमी गाउ न।
लौ न त, म पनि प्रतीक्षामा छु, लौ न त ल
तिमी अघि गाउने भएन भने छिटो गाउ त, छिटो गाउ ल, छिटो ल,
मैले गाइसकेँ त। 1
लौ न।
1 2 3 गो।
2 3 ए आएका हामी, म त्यहीबाट गाउँछु रे, मलाई त्यहीबाट रमाइलो लाग्छ रे।
देउसी रे, देउसी रे के भैलो भन्नु, अहिले पहिला त भैलो आउँछ होइन।
ल ल तपाईँ भन्नु नि त।
जे भने पनि हुन्छ कि तपाईँले।
ल जे भन्यो, भैलीराम भन्नुहोस्, देउसी रे भन्नुहोस्, जे भन्न मन छ है त।
ए हुन्छ ल ल,
ल म गाउँ।
ल त ल 1 2 3 गो।
ए आएका हामी भन्नुहोस् न।
भैली राम, पहिले भैली नै आउँछ है, अनि भैली राम भनेको मैले,
ए झिलिमिली झिल्ला,
ए ल ल,
भैली राम भैली राम
ए कति रुपियाँ मिल्ला, ए छानामाथि घिरौला, ए के के दिन्छन् हेरौला।
भैली राम भैली राम
ल त्यसपछि तिमी गाउ न।
भैली राम
ए झिलिमिली झिल्ला, ए मोहर मिल्ला।
देउसी राम देउसी रे।
ल अब त्यसो तपाईँ पनि अलिकति केही थप्नुहोस् न टङ्कजी।
ओके, होइन यस्तो के हामीलाई चाहिँ होइन बच्चादेखि नै के, अब निलमलाई चाहिँ थाहा भएन होइन, तर मलाई चाहिँ के बच्चा बेलामा चाहिँ देउसी खेल्न जाने जाने भन्दा भन्दा पनि जानै दिनु हुँदैन थियो कि।
हजुर हजुर हजुर
अनि जो जो बच्चाहरूले चाहिँ अब आएर हाम्रो घरमा खेल्नुहुन्थ्यो होइन, उहाँहरूसँग चाहिँ अझै उहाँहरूकै साइडमा जाने अनि भैली राम देउसी रे गर्थेँ क्या म, त्यति मात्र याद छ कि मलाई चाहिँ।
ए हजुर हजुर हजुर
तर गीतहरू चाहिँ अब जुन चाहिँ लिरिक्स भनौँ न होइन, यो के अरे देउली भयो के अरे भैलो खेल्ने त्यो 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 चाहिँ लिरिक्स चाहिँ अहिलेसम्म पनि त्यति साह्रो चाहिँ प्रो पनि छुइनँ क्या म।
हजुर ठिकै छ। अब हजुरहरूको जुन प्रयास थियो होइन, प्रयास एकदमै जारी छ। भोलिको दिनमा विशेष अब महिला दिदीबहिनीहरूको भैली खेल्ने दिन पनि हो होइन।
हजुर
हजुरहरू एकदमै रमेर खेल्नुहोस्, रमाइलो गर्नुहोस्, मेरो
ल,
हजुर
तर्फबाट एकदमै शुभकामना पनि होइन,
तपाईँलाई पनि हाम्रो तर्फबाट शुभकामना है त दीपावलीको।
पक्कै पनि। अनि अब म पनि भोलि उता दार्जिलिङ जाँदैछु होइन।
हजुर
हजुर
नेपालमा चाहिँ अब यसपालि मैले मनाउन पाइनँ, उता दार्जिलिङतिर बहिनी छिन्,
हजुर,
हजुर।
अनि बहिनीको घरतिर बहिनीको निम्तो पाएर म जाँदैछु भोलि।
ओहो ल, अब दार्जिलिङमा गएर बहिनीको हातबाट चाहिँ टिका लगाउने तपाईँ।
ओके टङ्कजी
पक्कै हजुर, यसपालि
है।
ल
अनि ओके टङ्कजी, रमाइलो गर्नुहोस् तपाईँ, तपाईँको सम्पूर्ण परिवारलाई तिहारको धेरै धेरै शुभकामना है त।
हजुर पक्कै पनि हुन्छ। हजुरहरूलाई पनि ल शुभकामना भन्दै हामी छुट्टिन्छु ल, नमस्ते।
ल,
Okay bye bye. सब मेसेजहरू टन्नै छ जस्तो छ।
एकदमै टन्नै टन्नै छ मेसेजेसहरू। ल मेसेजेसहरू पढ्छु म। सुरजजी हुनुहुन्छ, उहाँले चाहिँ hello tasty yummy Sujita and Nilam भन्दै हुनुहुन्छ। ओके सुरजजी, तपाईँको यस्तो ह्यासट्यागवाला चाहिँ हुन्छ नि, I really एकदम एकदमै रमाइलो लाग्छ क्या मलाई। यस
अब तिहार भनेर हुन्छ नि, टेस्टी यमी फुड खाँदा खाँदा त्यही नै आयो होला है।
हुनसक्छ। सो के हे भन भन भाइ हो देउसी रे रे।
सिरे
ओके, सो त्यो भन्छ कि ए भन भन भाइ हो देउसी रे भन्छ कि फर्स्टमा, ए म आएका हामी भन्दैनौँ पहिल्यै।
म आएका हामी, त्यसपछि म आएका हामी हो नि त।
निरजजी हुनुहुन्छ, उहाँले चाहिँ के अरे मलेसियाबाट हेर्दै हुनुहुन्छ अरे। अर्जुनजी हुनुहुन्छ, अनि दानुजी हुनुहुन्छ। The call कान्तिपुरको कल नम्बर के अरे वाट्सएप गरिदिनुहोस् न है भन्दै हुनुहुन्छ। सो हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 है त। ओके, सो यही भन्दै अहिलेको चाहिँ हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहाल्छौँ। हेलो उत्सुकता।
Hello.
उत्सुकता,
Hi Utsukta,
Hi, hi.
ओहो आरजेले त भिजेलाई कल गर्यो नि त, सेलिब्रिटीले त अब हामीलाई कल गर्नुभयो त।
What a combo होइन, RJ calling VJ.
Yep.
Okay, so how के अरे how is your job doing?
Awesome.
Awesome है।
Finally you are doing what you want to do है Utsukta, what you love to do.
Yes.
So yes, तपाईँलाई पक्कै पनि एकदमै रमाइलो भइरहेको होला। अनि कस्तो भइरहेछ त, how are the callers dealing with, कस्तो भइरहेछ? एकदमै रमाइलो।
एकदमै। Actually, I got the show I always wanted हुन्छ नि, college show, so I enjoying it to the fullest.
हो हो हो, सो अब नेक्स्ट टाइम चाहिँ अब हामी पनि कल गर्नु पर्ला नि त होइन, VJ calling RJ.
So finally dream come true भयो है Utsukta.
Yeah.
So you always wanted to हुन्छ नि do a radio so होइन, सो फाइनली तपाईँ गर्दै हुनुहुन्छ। अनि अब आज चाहिँ वेयर टकिङ अबाउट हुन्छ नि तिहार, देउसी भैलो। कतिको खेल्नुहुन्थ्यो सानो छँदा तपाईँ देउसी भैलो?
It's like अहिले पनि खेल्न जान्छु म रेगुलरली, तर यो इयर चाहिँ अब भ्याउँदैन होला सायद। त्यही पनि म जान सक्छु।
Okay, so regularly every year भ्याएसम्म तपाईँ देउसी भैलो खेल्न जानुहुन्छ। अनि तपाईँको ग्रुपमा भट्याउने चाहिँ कसले भट्याउँछ नि?
हाम्रो चाहिँ it's like अब यतिवटा घरमा जाने भनेर अगाडि कार्ड पठाइदिएको हुन्छ होइन, अनि यति घरमा चाहिँ यसले, यति घरमा यसले भनेर छुट्याइदिएको हुन्छ।
ओके, सो
ओहो, कार्डै पठाउनुहुन्छ, ल ठिक छ।
होइन,
ल अब हाम्रो एकदमै भिआइपीको के अरे हामी देउसी भैलो सुनिहालौँ न त।
सुनौँ न त।
कसरी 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 चाहिँ भट्याउनु हुँदो रहेछ त उत्सुकताले?
मलाई खास राम्रोसँग त आउँदैन त्यो पनि।
के भयो त? एटलिस्ट निलम भन्दा त राम्रैसँग आउँछ होला।
त्यो भैली गीत कि देउसी नै?
आए ल जे भए पनि हुन्छ।
जे भयो जुन भयो पनि हुन्छ।
ल ल देउसी गर्छु because तपाईँहरूलाई नि रमाइलो हुन्छ।
ल ल 1 2 3 गो।
आहै भन मेरा दिदी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन,
देउसी रे देउसी रे देउसी रे
ए भन न भन, ए राम्ररी भन, ए भन मेरा दिदी हो, ए औँसीको रातमा, ए तिन दिदी बहिनी साथमा, ए आकाशका तारा, ए झिलिमिली सारा, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पढ्दै, ए आएका हामी, ए देउसी खेल्न,
देउसी रे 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 देउसी रे
ए भन न भन,
देउसी रे
ए मेरा दिदी हो,
हजुर।
देउसी रे
ए राम्ररी भन, ए स्वर मिलाइकन,
देउसी रे देउसी रे
यो स्टुडियो कत्रो,
देउसी रे
देउसी रे
ए सिंहदरबार जत्रो,
ओ देउसी रे।
देउसी।
हामीले यसरी देउसी रे खेलिरहेछौँ होइन, यहाँको दाईहरूले पनि हुन्छ नि
ए यो स्क्रिन कत्रो। हजुर
दक्षिणा दिन रेडी भइसक्यो।
झन्डै के पर्स निकालेर दिनै आँटेको थियो।
उत्सुकता साँच्चै भने हुन्छ नि, दक्षिणा रेडी भइसकेको छ होइन। तपाईँले अलि लामो फेरि हामीसँग देउसी भट्याउनु भयो भने चाहिँ दक्षिणा आउनेवाला छ।
ल ल अझै अझै।
हुँदा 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 हाम्रो के अरे उता के अडियन्सहरूले पनि होइन ए यिनीहरूले कति देउसी खेला ला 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 मै दिन्छु भनेर पनि स्टार्ट भइसकेको थियो होला कि।
हामीलाई चाहिँ हुन्छ नि यहाँ पुरा आइमी गरिदिन बेर्छ यो दक्षिणा। सो उत्सुकता,
सो
हजुर thank you.
that was lovely really. मैले चाहिँ हुन्छ नि कहिले पनि लाइफमा राम्रोसँग कहिले पनि देउसी भैलो भट्याउन सकिनँ। पहिला सानो हुँदा पनि अरूहरूले भट्याउँथ्यो होइन, सो त्यही भएर पनि त्यो लिरिक्स राम्रोसँग याद पनि छैन। ठुलो भएपछि पनि बहिनीहरूले नै भट्याउँथ्यो, मैले चाहिँ पछाडिबाट ताली बजाउँदै देउसी रे भन्ने मात्रै हो। सो तपाईँले चाहिँ एकदमै मजाले आउँदो रहेछ
त्यो बच्चादेखिको प्र्याक्टिस हो।
है। हुन तपाईँले भने जस्तै कुनै कुनै घरमा त्यो भाग लागेको बेला तपाईँको नाम पर्दो रहेछ होइन भट्याउनुमा, सो त्यही भएर लिरिक्स चाहिँ मजाले आउँदो रहेछ।
त्यस्तो पनि होइन कि तिमीलाई के अरे देउसी भैलो खेल्न पठाएको भए त ए आएका हामीबाट स्टार्ट गर्दो रहेछ अनि कसले दिन्छ त नि यसलाई गाउन पनि
होइन दिन्थ्यो नि त, ओ ल आयो आयो भन्थ्यो, दिन्थ्यो नि त
होइन। So thank you so much उत्सुकता र ह्याप्पी तिहार है। अब आज चाहिँ हामीले जसले चाहिँ एकदमै राम्ररी चाहिँ देउसी भैलो के अरे भट्याउनुहुन्छ उहाँलाई चाहिँ एउटा गिफ्ट राखेका छौँ।
ह्याप्पी तिहार
अब आरजेलाई हाम्रो गिफ्ट चाहिन्छ कि चाहिँदैन चाहिँ थाहा छैन,
हो। ल गिफ्ट त सबलाई चाहिहाल्यो नि।
है।
तर भिजेहरूले चाहिँ आरजेलाई चाहिँ गिफ्ट राखिदिएका छौँ है त।
ए thank you,
यो
ल congratulations,
thank you so much.
Okay Utsukta, happy Tihar, bye bye.
Happy Tihar, bye.
Bye. Okay, so एकदम रमाइलो भइरहेछ होइन, र तपाईँहरूलाई पनि यसरी नै देउसी भैलो खेल्न मन छ भने चाहिँ हामी चाहिँ तपाईँहरू भट्याउनुहोस्, हामी चाहिँ पछाडि ताली बजाउँदै पुरा रमाइलो गर्छौँ।
हामी ब्याकग्राउन्ड कोरस दिन हामी रेडी छौँ होइन दुईजना, त्यो चाहिँ त्यसमा चाहिँ हामी गिफ्ट पाउन सक्छौँ।
दामी। त्यसमा चाहिँ दोमत छैन होइन, हामी चाहिँ दामी स्वरमा स्वर मिलाइ मिलाइ हामी देउसी रे भन्छौँ हामी।
त्यसमा त कुनै मतै छैन। लाइक कन, हामी चाहिँ स्वर मिलाइकन देउसीरे भन्न पुरा रेडी छौँ होइन।
सो यही भन्दै हामीसँग कति धेरै मेसेजेसहरू छन् होइन। सो हाम्रो छिरिङजीले पनि हेलो भन्दै हुनुहुन्छ, उपेन्द्रजी हुनुहुन्छ, त्यसै गरी चाहिँ प्रसन्नजीले चाहिँ ह्याप्पी तिहार मलाई चिन्छ्यो भन्दै हुनुहुन्छ। ओ ओ किन नचिन्नु। हाम्रो के अरे ट्रिपल जी हुनुहुन्छ, उहाँ चाहिँ ह्याप्पी तिहार गाइज भन्दै हुनुहुन्छ। सुरेनजी हुनुहुन्छ, आहै छाना माथि घेरौला के के दिन्छ हेरौला भन्दै हुनुहुन्छ।
हेर ल,
अह डेम। ओके, सो हाम्रो भानुजीले चाहिँ शुभकामना दिइरहनु भएको छ दीपावलीको होइन सबैजनालाई। अनि सञ्जीवजी ह्याप्पी तिहार भन्दै हुनुहुन्छ। सञ्जीव मानन्दरजी हुनुहुन्छ, मलाई आउँछ देउसी भैलो खेल्न, ए है भन मेरो दिदी हो राम्ररी भन, स्वर मिलाई कन, रातो माटो चिप्लो बाटो हो सो अन रे।
लाइक कन। सो उहाँलाई पनि आउँदो रहेछ एकदमै मजाले है।
एकदम मजाले। अहिलेको लागि चाहिँ what we are doing,
We are going for the musical break, then the commercial break. तर हामी छिटो आउँछौँ किन भन्छ तपाईँहरूको देउसी भैलो भट्याएको सुन्नु छ नि त हामीलाई। सो त्यही भएर stay tuned to Call Kantipur.
Hello तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु to Call Kantipur. Yes, after that really short commercial break हामीसँग यति धेरै मेसेजेसहरू छ होइन, सो छिटो छिटो तपाईँको मेसेजेसहरू पढिहाल्छु, तर त्योभन्दा अगाडि चाहिँ नम्बर्सहरू भन्न चाहन्छु। And the numbers are 5192002 5192003। र हाम्रो धानुजी हुनुहुन्छ, उहाँले चाहिँ दी मेरो घर उलाबारीमा रहने घर परिवार साथै उलाबारी बासीमा शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु है। अहिले चाहिँ उहाँ कतारमा हुनुहुँदो रहेछ, सो उहाँले चाहिँ अब आफ्नो ठाउँको मान्छेहरूलाई अनि आफ्नो फ्यामिली मेम्बर्सहरू सबैजनालाई चाहिँ ह्याप्पी तिहार भनेर मेसेज पठाउनु भएको छ। र हाम्रो नवराजजी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ so beautiful and skillful both of you रे, I learn different ideas from you guys, so qualitative program रहेको छ यो भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद नवराजजी।
Thank you so much.
र हाम्रो रोशनजी हुनुहुन्छ होइन, रोशनजीले पनि एउटा मेसेज पठाउनु भएको छ, उहाँले चाहिँ गीत लेखेर पठाउनु भएको छ है। के अरे बटुल्दैछु मखमली तिहार ल्याउन साथी, फुललाई भाँडाकुँडा सजाई मिलाउन साथी, यो तिहार भोलि साँझमा देउसी रे भनौला, तिमी के अरे भट्याउँदै मादल ए के अरे तिमी भट्याउँदै मादल बजाउने है मेरो साथी भनेर चाहिँ उहाँले मेसेज पठाउनु भएको छ।
भनौँला।
Happy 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 Tihar to everybody भन्दै हुनुहुन्छ। र त्यसै गरी चाहिँ हाम्रो जुद्धजी हुनुहुन्छ, उहाँ चाहिँ बराइनबाट हेर्दै हुनुहुन्छ, उहाँले पनि ह्याप्पी तिहार भन्दै हुनुहुन्छ। र हाम्रो सेगेराजी हुनुहुन्छ, उहाँले पनि दुबईबाट चाहिँ मेसेज पठाउनु भएको छ। र हाम्रो छिरिङजीले चाहिँ सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदी बहिनीहरू ममा यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि लेखेर पठाउनु भएको छ। मेरो घर उदयपुरको हुन्छ नि सबैजना वासीहरूको लागि चाहिँ उहाँले पनि ह्याप्पी तिहार भनेर चाहिँ मेसेज पठाउनु भएको छ।
Okay, so thank you so much to everyone who are watching us live अनि मेसेज पठाउँदै गर्दै हुनुहुन्छ अनि मेसेज पठाउँदै गर्नुहोस्, हामी एकछिनमा फेरि पनि मेसेज पढ्नेछौँ। अहिलेको लागि हाम्रो नेक्स्ट कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर हजुर
नमस्ते,
हजुर नमस्ते। मेरो पनि
यहाँको शुभ नाम?
मेरो अर्जुन घिमिरे।
अर्जुनजी, तिहारको चहल पहल रमझम कतिको छ?
हजुर। दसैँभन्दा त अब काठमाडौँमा तिहार अलिक रमाइलै हुन्छ।
हजुर।
सो अर्जुनजी, हजुर
दसैँ चाहिँ गाउँ रमाइलो, तिहार चाहिँ सहर रमाइलो कि।
है, दसैँ चाहिँ दसैँ दसैँ जस्तो नै लागेको थिएन, तर तिहार चाहिँ सबै ठाउँमा चाहिँ झिलिमिली बत्तीहरू देखेर हुन्छ नि, अब मान्छेहरूको भिडहरू देखेर त्यही नै एकदमै रमाइलो लाग्छ होला जस्तो लाग्छ क्या हामीलाई,
है?
हजुर हजुर, एकदम एकदम।
हो। सो अर्जुनजी, तपाईँले बच्चा बेलामा या त हुन्छ नि ठुलै भइसकेपछि पनि देउसी भैलो खेल्नु भयो कि भएन?
म खेल्न जान्थ्यौँ हामी गाउँमा होइन। अब त्यतिखेर त अब गाउँमा अब हामीलाई त अब देउसी खेल्ने त्यतिखेर अब सेलरोटी चामलहरू जम्मा गर्ने होइन, त्यस्तै अब भाग लाएर त्यस्तो विभिन्न हुन्थ्यो नि पहिले पहिले त।
हजुर। अनि
निलमलाई त के अरे धान दिएर पठाउँथ्यो अरे, अनि धान बेच्न जान्थ्यो अरे, तपाईँले चामल बेच्न जानुहुन्थ्यो कि हुँदैन थियो अर्जुनजी?
अर्जुनजी, अब
राम्रो बुझेन यहाँ सुन्न,
हजुर।
हजुर।
त्यतिखेर एकछिन त्यतिखेर भट्टाउनेलाई चाहिँ डबल भाग हुन्थ्यो कि, जस्तै 1 रुपियाँ हाई हाई भन्ने अथवा देउसी भन्नेलाई 1 रुपियाँ आयो भने भट्टाउनेलाई 2 रुपियाँ
अह ओहो
ओहो वा, रमाइलो रहेछ।
हो, त्यस्तो त्यस्तो हिसाबले खेलिन्थ्यो।
सो तपाईँ चाहिँ भट्ट्याउनेमा पर्नुभयो कि तपाईँ चाहिँ देउसी रे भन्नेमा पर्नुभयो त?
देउसी भन्ने
म देउसी भन्नेमा हो।
देउसीमा त्यसो भए तपाईँ 1 रुपियाँ पाउनेमा पर्नुभयो।
हजुर हजुर हजुर, 1 रुपियाँ 2 रुपियाँ लाने चाहिँ भट्याउने।
अनि तपाईँ देउसी रे भन्नेमा अब परे पनि होइन अर्जुनजी, तपाईँलाई त्यो गीत चाहिँ याद छ कि छैन? जुन मेन लिरिक्स हुन्छ नि त्यो भट्याउने, त्यो याद छ कि छैन तपाईँलाई?
हजुर, एक दुईवटा शब्द चाहिँ भन्न सकिन्छ भन्नु।
ल
हुन्छ, अब जति तपाईँलाई याद छ होइन। अब आज हाम्रो कलर्सहरूलाई हामी खास त्यही नै अब सोधि भनिरहेका छौँ कि देउसी भैलोको त्यो गीत चाहिँ तपाईँहरूलाई चाहिँ गाउनु आउँछ कि आउँदैन भनेर। सो अर्जुनजीलाई जति आउँछ त्यो गाएर सुनाउनुहोस्, हामी चाहिँ कोरसमा हामी चाहिँ देउसी रे भन्छौँ है त।
हस् हस् ल।
ल, 1
ओके,
अनि यहाँ सुन्नु न, अब हाम्रो त्यो चाहिँ पहिले सुरुमा देउसी खेल्ने शब्दमा सुरुमा हामीले हाई हाई भन्ने चलन हुन्छ, कुरो बुझ्नुभयो
2 3
ए ओके,
नि।
ओ हाई हाई,
हाई हाई,
सुरुको शब्द हाम्रो हाई हाई भनेर सुरु हुन्छ। ल म हाई हाई भन्छु, अनि त्यहाँबाट उता दुई चारवटा शब्द जति आउँछ त्यति भन्छु।
हस् हस्, हजुर हजुर हस्।
ल ल हस्, ल 1 2 3 गो।
हस् हजुर, हाई हाई
अनि हामीले देउसी रे के हामी देउसी रे भन्ने?
अब हामी पनि हाई हाई भन्ने?
देउसीरे भन्ने नि, त्यसले
ए ए ल ल
हजुर हस् हस्, ल ल
हाई हाई भन्ने
ल
हस्।
देउसीरे भन्ने।
ल, 1 2 3 गो। फेरि
हजुर, हाई हाई
देउसी
देउसी रे
ए यो बडा घरमा
देउसी
देउसी रे
ए साथी हो मेरा
देउसी
देउसी रे
स्वरमा
देउसी रे
स्वर मिलाइकन
देउसी
देउसी रे
देउसी रे भनौँ
देउसी रे
यो घर बेटी आमै
देउसी रे
आजको रात
देउसी रे
हामी देउसी खेल्न
देउसी रे
आएका छौँ हामी
देउसी रे
देउसी रे। ए हामीलाई त उठाएर पठाइदिनु लाग्यो दाइ।
घर बेटी आमै।
देउसी रे। ओके अर्जुनजी,
हजुर हजुर।
जस तपाईँलाई अब अलिअलि भए पनि होइन, तपाईँ अब सानो छँदा खेलेको त्यो पलहरूको त्यो गीत चाहिँ याद रहेछ होइन। सो ठुलो भइसकेपछि तपाईँले कतिको खेल्नुभयो? सानोमा त मलाई लाग्छ एभ्री इयर नै अब खेलिन्छ होइन, खेल्न पाएसम्म चाहिँ। ठुलो भएपछि अब कतिजनाले चाहिँ छोडेको हुन्छ, ए के खेल्ने अब ठुलो भइसकेपछि भनेर है। तपाईँले ठुलो भएपछि कतिपल्ट चाहिँ देउसी भैलो खेल्न जानुभयो?
देउसी भैलो खेल्नलाई हामी जान्थ्यौँ, तर जस्तै ठुल्ठुलो साथीहरूसँग जाँदा चाहिँ अब अलिक पछि नै परिन्थ्यो कि,
हजुर।
अनि त्यस्तै हो अब। तर हाम्रो गाउँतिर भनेको पहिलेको जस्तो त अहिले अलिक छैन होइन। काठमाडौँ मजदुरीको लागि यता काठमाडौँ छिरियो, यतै अहिले बसाइ यतै नै काठमाडौँतिरै छ।
हजुर।
तर गाउँघर
जस तिहारको बेला गाउँतिर भयो भने चाहिँ खेलिन्छ। अब अहिले चाहिँ हजुर काम विशेषले यतै हुनुहुन्छ होइन, तर तिहारको समयमा
हजुर छ, हजुर खेल्न राम्रो गाउँघरतिर त राम्रो, अहिले त राम्रो नै खेल्छन् कि।
है।
हजुर हजुर।
हजुर, ओके अर्जुनजी।
अझ यस्तो गाउँ हाम्रोतिर उता जस्तै हाम्रो गाउँघरतिर खेल्दा चाहिँ कुनै कथालाई मिलाएर चाहिँ खेल्ने चलन हुन्छ कि।
ए इन्ट्रेस्टिङ।
ए सो अब के अरे भनौँ न अहिले जुन चाहिँ के अरे नर्मल पेजमा चाहिँ जुन चाहिँ के अरे देउसी भैलोको के अरे लिरिक्सहरू रहेको छ त्योभन्दा चाहिँ छुट्टै एउटा स्टोरी नै भन्ने या त हुन्छ नि त्यही माहौललाई चाहिँ के के भइरहेको छ त्यही त्यसमा नै लाइभ दिने होइन।
हजुर हजुर।
ओके, र धेरै धेरै धन्यवाद अर्जुनजी कल गर्नुभएकोमा है त।
ओके अर्जुनजी,
सो तपाईँलाई चाहिँ ह्याप्पी तिहार है।
हस् हस्, ल नमस्कार नमस्कार हाम्रो दुवै चेलीहरूलाई।
ह्याप्पी तिहार, नमस्ते, Bye bye.
नमस्ते, Bye bye.
हस् हस्, बाई बाई ल।
ओके, हाम्रो नेक्स्ट कलर हुनुहुन्छ सुजिनजी, उहाँलाई स्वागत गरौँ।
ओके, मेरो दाइ आउनुभएछ अरे होइन। हेलो
सुजिताको दाइ सुजिनजी आउनुभएको छ। हेलो,
भाइ होला।
हेलो।
हाई।
हाई, स्वर सुन्दा त भाइ नै रहेछ, ल ठिकै छ, नत्र त सुजिन भन्ने बित्तिकै मेरो दाइ भन्न ठानिरहेको थिएँ क्या मैले।
हेलो। ए
ओके सुजिन,
सो फेसबुकमा कमेन्ट गरिरहनु भएको थियो, अहिले चाहिँ फोनै गर्नुभयो।
हजुर। अँ।
गीत गाउन रेडी हो?
हो।
ओके,
ल है त जाओस्, एकदमै एनर्जीको साथमा आउनु भएको छ हाम्रो सुजिनजी होइन।
ल हामी पनि रेडी छौँ है त कोरस दिनलाई।
मेरो नामको नाक राख्नुहोस् है त,
Half the name.
हुन्छ।
Half the name, half पनि होइन त्योभन्दा पनि बेसी। ओके ल 1 2 3 गो।
आहै भन मेरा भाइ हो,
Deusi
Deusi रे,
आहै राम्ररी भन,
हामी भाइ नै होइन
Deusi रे
आहै स्वर मिलाइकन,
भन्दिनँ।
देउसी रे
आहै भन न भन, आहै यो घर कत्रो, आहै टुडी खेल जत्रो,
देउसी रे देउसी रे ओ देउसी रे
देउसी रे
आहै छानामाथि अदुवा, आहै मेरो भाइ पदुवा, आहै छानामाथि साइकल,
देउसी रे देउसी रे
देउसी रे
देउसी रे
आहै मेरो अङ्कल माइकल, आहै छानामाथि ओखर, आहै म नै जोकर।
ओ देउसी रे देउसी रे ओ देउसी रे।
अनि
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 यसपालिकोमा चाहिँ अलिअलि डिफ्रेन्स पनि ल्याउनु खोजेको छु होइन।
ल ल ल स्टार्ट।
हजुर हजुर, ल सुन्नु सुन्नु त।
अब जस्तै लेकाली ए ए चोयाको जोको, सानो माया ए ए लगाउने जोको, नपुग्दै मर्छु पो क्यारे ए भन सोल्टी, बरोबर नजाती ए ए भन सोल्टी, बरोबर नजाती भन्दै यसपालि चाहिँ प्लान गरेका छौँ।
हजुर,
मलाई त देउसी रे नै रमाइलो लाग्यो
अनि
अनि सुजिनजी,
त।
हजुर,
देउसीको गीत बाहेक होइन डान्स पर्फर्मेन्सेसहरू छ कि छैन?
डान्स त आउन त आउँदैन, त्यही पनि ट्राई गर्दैछु।
जस्तो तपाईँहरूको ग्रुपले चाहिँ किन भन्दाखेरि चाहिँ देउसी भैलीको गीत चाहिँ अब भट्याइसकेपछि चाहिँ एउटा स्पेसल पर्फर्मेन्स पनि हुन्छ नि त होइन त्यो टिमबाट।
सुजिनजी, अघि अर्जुनजीले भन्नुभएको थियो कि भट्याउने मान्छेले 2 रुपियाँ पाउँछ अरे, अनि देउसीले देउसीले भन्नेले चाहिँ 1 रुपियाँ पाउँछ अरे भन्नुभएको थियो। तपाईँहरूले मलाई डबल दिने भए चाहिँ म नाच्दिन आउँछु।
ल अफर एकदमै रमाइलो छ सुजिन है, के सोच्नुभयो त्यसको बारेमा?
हजुर, अनि एउटा कुरा, हाम्रो चाहिँ हिजो देउसी भैलो इन्टर हाउस कम्पिटिसन भएको थियो,
हजुर,
ओ नाइस।
नाइस।
अनि म चाहिँ रेड हाउसमा परेको थिएँ।
अह
अनि हामीले चाहिँ त्यही देउसी भैलै मैले अब भर्खर जे भनेको थिएँ नि त्यही भनेको थिएँ।
अह अह
अनि मेरो चाहिँ खास किबोर्ड चलाउने भनेको थियो, तर सानो प्यानिकामै बजाउने भन्नुभयो नि त होइन।
अह
हजुर
अनि धेरै पर्फेक्ट चाहिँ भएन, दुई तिन ठाउँमा चाहिँ बिग्रियो होइन।
हजुर,
त्यही पनि हामी सेकेन्ड चाहिँ भयौँ।
वा कङ्ग्रेचुलेसन।
ओहो, ल कङ्ग्रेचुलेसन्स।
त्यही माथि हाम्रो गीत चाहिँ एकदमै लामो थियो क्या, 20
हजुर,
ओ कति मिनटको?
मिनटको थियो। 20 मिनटको
3 मिनट,
3 मिनटको।
होइन, 20 मिनटको।
20 मिनट, 20।
ए 20,
हजुर
ओके,
2 0 2 कि 3?
जस तपाईँहरू चाहिँ सेकेन्ड हुनुभयो तपाईँको टिम है सुजिनजी, सो कङ्ग्रेचुलेसन्स।
हजुर
अनि अब भोलिको लागि रेडी हुनुहुन्छ त तपाईँहरूको टिम अब देउसी भैलो खेल्नको लागि है?
छ।
अब रिहर्सल त हिजो नै भइसकेको रहेछ होइन, डबल रिहर्सल भइहाल्यो।
अनि आज पनि डबल रिहर्सल भयो होइन, सबभन्दा मन परेको
अब त्यो डबल रिहर्सलको लागि चाहिँ अब एउटा गिफ्ट त बन्दै है होइन?
अभियसली।
अब हाम्रो तर्फबाट पनि एउटा गिफ्ट दिन्छौँ है त तपाईँलाई।
हुन्छ
सो सुजिनजी, हाम्रो चाहिँ यता तिनकुनेमा छ है कान्तिपुरको अफिस। सो रिसेप्सनमा चाहिँ तपाईँको आइडी कार्डसँग चाहिँ आउनु होला नि, तपाईँले एउटा गिफ्ट पाउनुहुन्छ है त।
हुन्छ
ल ह्याप्पी, अब ह्याप्पी तिहार र तपाईँलाई चाहिँ बेस्ट अफ लक, राम्रोसँग भट्याउनु होला र एकदमै टन्न कमाल लिएर आउनु होला है त।
टन्न पैसा कमाइसकेपछि हामीले कल गर्नु होला है त, कति कमाउनु भयो भनेर।
हुन्छ हुन्छ
कति कमायो भनेर मात्र होइन, चाहियो नि फेरि सेयर, रिहर्सल गराएको पो छौ त हामीले।
ओके सुजिन, अब तपाईँ आजको लागि चाहिँ सेकेन्ड टाइम तपाईँलाई गिफ्ट है रिसिभ गर्न आउनु होला।
हुन्छ हुन्छ।
So one more time happy Tihar to you and everyone है। रमाइलो गर्नुहोस्, मजाले भट्याउनुहोस्, टन्न पैसा कमाउनुहोस् है त।
हस् हस्, happy Tihar.
ल happy Tihar, bye bye.
Okay, bye bye.
Okay,
मलाई सबभन्दा मन पऱ्यो के भन न यो लिरिक्समा, छानामाथि साइकल मेरो अङ्कल माइकल ज्याक्सन।
के मेरो अङ्कल माइकल,
यो चाहिँ मैले सुनेको थिएन है, छानामाथि साइकल चाहिँ। सो you know what, किन भन्दा
जो मान्छेले भट्ट्या भन्दाखेरि नि होइन ए हा आएका हामी भन्ने स्टार्ट गर्छौ नि, त्यो मान्छेलाई कसरी थाहा हुन्छ त नि?
नो, म भनिरहेको छु होइन, युजली यस्तो हुन्छ कि होइन, जुन यो भट्याउने जुन लिरिक्स छ नि त्यो पनि ठाउँ ठाउँ अनुसार अलिक फरक हुन्छ कि होइन, किन भन्दाखेरि अलिक लोकल कुरा पनि मिक्स हुन्छ नि त त्यसमा। सो माथि
ए छाना माथि अदुवा निलम मेरो साथी पदुवा देउसी रे, यो चाहिँ एकदम मन पऱ्यो क्या मलाई।
ए छानामाथि फर्सी,
देउसी रे
त्यसपछिको भनिदिउँ
भन ल, भन भन, मेरो साथी फर्सी के के फर्सी फर्सी थियो माथि,
होइन, भन्दिनँ, छानामाथि फर्सी।
खर्सी रर्सी मर्सी हर्सी दर्सी लर्सी गर्सी तर्सी, ए काली बुढी तर्सी। ओके, सो यस
सही पक्रे।
हुन्छ नि, यस्तै नै हो रमाइलो चिज होइन। अब रमाइलो रमाइलो गरौँ अनि त्यसपछि हाम्रो जुन चाहिँ कल्चर छ, जुन चाहिँ हाम्रो अब भनौँ न फेस्टिभल छ, त्यसलाई चाहिँ एकदमै रमाइलो साथ मनाउँ होला होइन त। अहिलेको लागि चाहिँ
यस, अहिलेको लागि अर्को रमाइलो गीतको बेला भएको छ। So we are heading for our second musical break and commercial break, तर हामी फेरि पनि फर्केर आउनेवाला छौँ। Welcome back. अनि एउटा गीत म गाउन चाहन्छु यहाँ है, स्पेसल लाइन।
ए छाना माथि ओ के अरे अदुवा देउसी रे मेरो साथी पदुवा देउसी रे।
छानामाथि ओखर, मेरो साथी जोकर, मेरो साथी जोकर, मेरो साथी joker.
ओके, अब चाहिँ जाने बेला भइसकेको छ। We don't have much time होइन। सो अहिलेको लागि चाहिँ we are heading towards our
Our bye bye.
I don't know our bye bye.
So we will see you tomorrow guys. So रमाइलोको साथ तिहारको अब सबै कुरा चाहिँ प्रिपेयर गर्नुहोस् अनि भोलिदेखि लक्ष्मी पूजा भाइटिकासम्म एकदम रमाइलो गर्नुहोस् with lots of love and happy Tihar. Bye. मेरो साथी जोकर, मेरो साथी Joker.
छाना माथि ओखर मेरो साथी जोकर।
Hi guys, this is Mr. Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.